आयुषको नाममा आयुषको आमाले मुद्दा हाल्नुको कारण खुलिसक्यो दर्शकहरू।
आयुषलाई आफ्नै आमाले केस हाल्दा कस्तो भयो होला कि?
आमाले केस हाल्न मिल्छ? आमा भनेको त धरती हो, सहनुपर्छ। आफ्नै छोरामाथि केस रे। यदि छोरा गलत छ या छोरी गलत छ भने आमाले पनि केस हाल्न पाउँछ।
तुलसा कलेक्सनको कुरा सुन्दिया, त्यही भएर मैले आफ्नै छोरालाई मुद्दा हानिदिया। तिमीहरू के गर्न सक्छस् गरिदिया।
वास्तविक कुरा र सही गलत हामीलाई थाहा छैन।
एक्ली आमाको एक्लो छोरो, बिना बाउ, 6 महिना हुँदा उसको बाउ स्वर्गीय भएको, मैले केही गरेर खानु पर्छ भनेर उसले अठोट लिने छोरा हो, हिम्मतवाला छोरा हो। अर्काको धनमा हामी नेपाली कहिले पनि आँखा लाउँदैनौँ।
आयुषको नाममा आयुषको आमाले मुद्दा हाल्नुको कारण खुलिसक्यो दर्शकबिनहरू। यस्तो रहस्यमय कुरा कसरी लुक्न सक्छ? आफ्नो फ्यामिलीमा कसरी हुन सक्छ? यो अन्याय अत्याचार भइरहेको रहेछ साथीहरू। हेर्नुहोस्, पनि लगेर राख बाबु त्यही घरमा भन्दाखेरि आयुषले नाइ हजुर त्यहीँ बस्नुहोस्, अन्त बस्नुहोस्, कोठा खोजेर बस्नुहोस्, बरु म रुम भाडा तिर्दिन्छु भनेपछि यो जतिको पीडा एउटा छोराले आमालाई भन्ने यो शब्दले गर्दाखेरि निकै नै चित्त दुखेको रहेछ, मन पोलिएको रहेछ साथीहरू। त्यसैले उहाँले मुद्दा हाल्नुभएको रहेछ। हजुरहरूलाई के लाग्छ यो विषयमा प्लिज कृपया कमेन्ट गर्नुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।
नमस्कार ढोक्दिया, मैले तुलसा कलेक्सनको कुरा सुन्दिया, त्यही भएर मैले आफ्नै छोरालाई मुद्दा हानिदिया। तिमीहरू के गर्न सक्छस् गरिदिया। किनभने अस्ति भर्खर चाहिँ ओम अज्ञासँग चाहिँ मेरो छोरा बुहारी चाहिँ भेट्दिया, त्यही आरिसाले मैले चाहिँ मुद्दा ठोकिदिएको कुरा चाहिँ पब्लिक गरिदिया। ए भगवान, के लाग्छ हौ यो कन्ट्रोभर्सी तपाईँहरूलाई चाहिँ? म हिजो यतिकै न्युज फिड चाहिँ स्क्रोल गर्दै थिएँ, यत्तिकैमा मेरो नानु सिंहको चाहिँ लाइभ आइदिरहेको थियो, कहिले पनि नआउने मान्छेको होइन। अनि एकदमै रोइरहेको रहेछ, एकदमै रोइरहेको रहेछ, मेरो छोराले यस्तो गर्यो उस्तो गर्यो भनेर अचम्मले रोइरहेको थियो। सबैजनाले भन्दै रहेछ कि यो यो भयो उस्तो भयो, तपाईँहरू पनि मलाई यस्तो गाली नगर्नुहोस् भनेर अनेक थरी भन्दै रहेछ। अनि उता छोरा पनि त्यस्तै, ए उहाँलाई बोलाउनु, सँगै बसेर कुरा गरौँ, मलाई जे माग्यो त्यही दिन्छु भनेर दुईजना कुरा गर्दै रहेछ त्यसरी लाइभमा। हे अनि पछि त के भइदियो थाहा छ, आफ्नै छोरा आएर चाहिँ रोजहरू फाल्दै थियो कि। म त छक्क पर्छु यो आमा छोराको के हो यो पारा, हे भगवान, यिनीहरूलाई खै इज्जत भन्ने चिजै छैन क्या हो अथवा के हो यार। मान्छेहरू भाइरल हुन छोडेपछि अनेक थरी गर्दो रहेछ होइन। यिनीहरूले कन्ट्रोभर्सीमा आइराख्नुपर्ने के, यिनीहरूलाई मान्छेले चाहिँ भनिराख्नुपर्ने, उनीहरूलाई मान्छेले सबैजनाले चिनिराख्नुपर्ने। तपाईँहरूलाई थाहा छ मान्छे भोगी हुन्छ के, एकचोटि भाइरल भयो भने पछि भाइरल भएन, मान्छेहरूले उसलाई वास्ता गर्न छोड्यो भने फेरि केही न केही कन्ट्रोभर्सी लिएर चाहिँ म भाइरल हुँ भन्ने टाइपको फिल हुन्छ के। मलाई त्यो हिजो लाइभ देख्दै त्यस्तो फिल भएको थियो, यिनीहरूको भोलि पुरा न्युजभरि आउँछ भनेर। बिहान साँच्चीकै फेसबुकभरि सबै आइसकेको रहेछ। के भएको के तिमीहरूको घरको कुरा सबै घरमै मिलाइदेऊ भनेर कतिचोटि भन्नु के। मलाई के लाग्छ भन्दाखेरि आमा हो होइन, साँच्चीकै मैले आमाले जस्तो सुकै नराम्रो गरे पनि मैले आमाले नराम्रो गर्न सक्दिनँ के म चाहिँ है। किनभने जस्तो सुकै कन्डिसन किन नहोस्, जस्तो सुकै अवस्था किन नहोस् अहिलेको अवस्थामा, तर पहिला भने मेरो आमाले जन्म नदिनु भएको भए म अहिले यो अवस्थामा हुँदैन थियो कि। त्यो कुरा मैले कहिले पनि बिर्सिन सक्दिनँ के। अब यो कन्डिसनमा के भइदियो भन्दाखेरि हो, सँगै बसेर जहिले झगडा हुनु, एकअर्काको फेस हेर्न नचाहनु, त्यस्तो हो भने अलग्गै बसेको राम्रो, ठिक छ त। किन यो पब्लिकमा भनिराख्नु पर्यो तिमीहरू सँगै बस कि तिमीहरू अलग्गै बस कि, हामीलाई मतलब छैन कि। यसरी रोइला गरेर जहिले नाटक गरेर चाहिँ नआउँदा बेस्ट हुन्छ होला। अहिले त हेर्नु, आमाले न छोराको रेस्पेक्ट गरेको छ, न आफ्नो छोरालाई जस्तो माया गरेको व्यवहार गरेको देखाएको छ, न छोराले आमालाई आफ्नो आमाको जस्तो दर्जामा राखेको छ। एकअर्काले पोलापोल खोल्या छ, दुश्मनलाई भन्दा पनि बढी गरिरहेको छ। किन यस्तो नाटक देखाउनु पर्यो है? मरिलानु केही पनि छैन, दुई दिनको जिन्दगी हो, अलिकति खुसी भएर बाँच्नुहोस् है। तिमीहरूलाई नपुगेको केही पनि छैन जस्तो लाग्छ। तिमीहरूले नेम फेम सबै कुराहरू पाइसकेको छ, योभन्दा बढी चाहिँ रोइला नगरौँ, एकदमै इरिटेट भएर आउँछ। लाज सरम भन्ने चिज पनि अलिकति हेक्का राखोस् मान्छेहरूले है। छ्या, आमा छोराको सम्बन्ध पनि यस्तोसम्मको दुर्गन्धित हुँदो रहेछ भन्ने कुरा चाहिँ तिमीहरूले अलिकति प्रुभ गरिदियो के।
केस हाल्न मिल्छ? आमा भनेको त धरती हो, सहनुपर्छ। आफ्नै छोरामाथि केस रे। यदि छोरा गलत छ या छोरी गलत छ भने आमाले नि केस हाल्न पाउँछ, किनकि आमा पार्वती पनि हो, माता काली पनि हो। छोराछोरीलाई सुधार्न पनि सक्नु पर्यो। यदि आफूले सुधार्न सकेन भने कानुनको सहायता लिने हो। र कानुनमा गइसकेको कुरालाई चाहिँ फेरि भ्लग बनाउँदै त्यो सिम्प्याथी लिनको लागि र उसलाई गलत हो भनेर देखाउनको लागि सोसियल मिडियामा गर्ने ताण्डवहरू चाहिँ मान्छेले गर्दो रहेछन्। यो चाहिँ कुनै पनि सबै ठाउँमा चाहिँ बुहारी नै के अरे सहेको हुनुपर्छ या सासूले नै पीडा दिएको हुन्छ भन्ने हुँदैन क्या। केस फरक फरक हुन्छ। यदि कसैले सहिरहेको छ, सहनुको सीमा पार भयो भने हाल्ने हो केस। त्यस्तो आमालाई गलत भनेर आमाको केही धजिया उडाएर के धजिया उडायो? छोराले आफ्नो कर्तव्य निभायो र आमाले धजिया उडाउने गर्न त गरेको हो नि। म पनि कसैको बुहारी हो, तर मैले केही जायज गर्छु भने मेरो आमाले केस हाल्न पाउनुहुन्छ क्या?
एक्ली आमाको एक्लो छोरो, बिना बाउ, 6 महिना हुँदा उसको बाउ स्वर्गीय भएको, मैले केही गरेर खानु पर्छ भनेर उसले अठोट लिने छोरा हो, हिम्मतवाला छोरा हो। अर्काको धनमा हामी नेपाली कहिले पनि आँखा लाउँदैनौँ। आफ्नो पौरखमा हामी गोर्खाली हो नि त, एक थोपा रगत हुन्जेल दुःख गरेर खाने नेपाली अर्काको लोभमा पक्कै पनि फस्दैनौँ र आयुष पक्कै पनि फसेका छैनन्।
होइन, हिजोको दिनसम्म चाहिँ जुन कुरा एलिजेले एलिजेले चाहिँ नेपाल मैले नै चलाएको, आयुष र मैले मिलेर नै नेपाल चलाएको जस्तो कुरा गर्नुभएको थियो, जुन टिकटकको विषय आएको थियो त्यतिखेर तपाईँहरू नै होइन उहाँको विरोध गर्ने?
हजुर। एकदम। कुनै बेला रिसको आवेगमा उनले बोलेकी हुन्, बोलेको कुरालाई उनलाई खबरदारी गरेको, किनभने हामी गार्जेन हो नि त उनको, हामी त उनको शुभचिन्तक हो। शुभचिन्तकले नि गाली पनि गर्नुपर्छ र राम्रो कुरालाई प्रोत्साहन गर्नुपर्छ। उनले त्यो शब्द बोल्दा हामीले उनलाई खबरदारी गरेको, गाली पनि गरेको, किनभने तिमीले यो कुरा बोल्नु शोभा दिँदैन, किनभने तिमी नेपालकी बुहारी हुँदैछौ भनेर उनलाई खबरदारी गरेको। यसलाई गाली ठान्नु हुँदैन, उनले यसलाई नि उपदेश ठान्नुपर्छ, आशीर्वाद ठान्नुपर्छ।
होइन, तर जुन कुरा अहिले हजुरले भर्खरै भन्नुभयो, यो बच्चाको कुरा निस्केको थियो, एलिजेको बच्चाको कुरा निस्केको थियो, तर त्यो कुरा त तपाईँले भ्रम भन्नुभयो।
हजुर। हजुर।
तर एलिजे स्वयंले स्वीकारेको कुरा हो त त्यो।
होइन, ठिक छ, पास्टमा के भयो भने हामी खोतल्ने नै होइन। हाम्रो छोरोले कुन चाहिँ केटी बिहे गर्यो, हाम्रो छोरोलाई त्यो केटी लागेको छ कि छैन, त्यो हाम्रो छोरालाई कन्या लागेको छ, कन्या नै सही, हामी त्यही मानिदिनु पर्यो। हाम्रो छोरोको खुसी नै हाम्रो खुसी हो, उसको पास्ट हामी केलाउने नै होइन।
आयुषलाई आफ्नै आमाले केस हाल्दा कस्तो भयो होला कि? कुनै पनि आमाले आफ्नो छोरोको प्रगति भएको देख्न नसक्ने चाहिँ पहिलोचोटि देखेको कि मैले। कुनै पनि आमाले आफ्नो छोराछोरी जति सुकै नराम्रो भए पनि कहिले नराम्रो चिताउँदैन कि। एउटा आमाले आफ्नो छोराछोरीले मलाई पालोस् नपालोस् मतलब भएन, तर मेरो छोराछोरीले चाहिँ मैले जस्तो दुःख नपाओस्, मैले जस्तो पैसाको कारणले गर्दा हेपाइ सहन नपरोस्, मेरो छोराछोरीले चाहिँ कमाओस्, धेरै पैसा कमाओस्, दुनियाँको अगाडि धेरै राम्रो बनोस् भनेर चाहिँ सोच्छ। आफ्नो छोरालाई माया गर्ने आमाबाउले यही नै सोच्छ कि आफ्नो छोराछोरीको राम्रै होस् भनेर सोच्छन् कि। आफ्नो छोराछोरी रिसायो भने आफ्नो छोराछोरीको गल्ती हुँदा नि आफै गल्ती बनेर आफूले सहेर माया गर्ने ममता दिने भनेको आमा हो कि। आफ्नो छोराछोरीको गल्ती छ भने त्यो कुरालाई लगेर होइन, आयुषको गल्ती छ भने होइन उसलाई गएर कुरा गर्न सक्छ होइन। कुनै पनि आमाले आफ्नो छोराछोरीले गल्ती देखाउन चाहँदैन के जानी जानी, तर किन यस्तो भइरहेछ मलाई थाहा भएन। उहाँलाई त्यस्तो केही प्रब्लम छ भने होइन आयुषसँग राम्ररी कुरा गर्न सकिन्छ नि होइन। पहिला कन्ट्रोभर्सी आयो, कन्ट्रोभर्सीमा आएपछि मुछेपछि मान्छेहरूले कुरा गर्छन्, मान्छे नराम्रो भन्यो भने आफ्नो छोरालाई केस हान्ने उहाँको होला छुट्टै पीडा होला, दुःख हुन्छ, एक्लो आमा बिचरा होइन धेरै दुःख पीडा सहेर बसिरहनु भएको छ होइन। छोराको गल्ती देखेन नि त्यहाँ, छोराको सिधा सिधा गल्ती के छ र अहिलेको टाइममा भन्नुपर्दा ऊ आफ्नो लाइफ जिरहेछ, उसले राम्रो गर्दैछ, आफ्नो भविष्य बनाउँदैछ होइन। त्यस्तो टाइममा त कुनै पनि आमा त खुसी हुनपर्ने नि, आफ्नो छोराले प्रगति गर्दैछ, राम्रो गर्दैछ भनेर। अनि कस्तो भयो होला कि त्यो छोरालाई आफ्नै आमाले केस हानिदिँदा के हो त त्यो थाहा भएन। कानुनी कुरा हो, हामीले धेरै बोल्नु नि राम्रो होइन, कानुनले भनिहाल्छ त्यो कुराहरू होइन। कानुनले ह्यान्डल गर्ने कुरा कानुनभन्दा ठुलो कोही पनि हुन सक्दैन, कानुनले ह्यान्डल गर्छ।
वास्तविक कुरा र सही गलत हामीलाई थाहा छैन, तर हाम्रो अगाडि जो कुरा देखियो यो कुरा चाहिँ प्रष्ट छ कि कुनै पनि मान्छेको आँखाबाट आँसु त्यतिकै झर्दैन। कुनै पनि मान्छे, कुनै पनि स्त्री या पुरुषको आँखाबाट आँसु झर्छ नि, त्यो आँसु त्यत्तिकै झर्दैन। उसमाथि एउटा अन्याय हैन, उसमाथि एउटा सहन नसक्ने एउटा पीडा परेको भएर नै आँसु झर्छ। हामीले देखिरहेका छौँ टिकटकभरि अहिले नानु सिंह ठकुरी चाहिँ आँखाभरि आँसु धरधरी पारेर आफ्नो पीडाहरू पोखाइरहेको। म के भन्छु भनेदेखि यो नानु सिंह ठकुरीले आँखाबाट आँसु झारेर निकै समय अगाडिदेखि किन यस्तो गरिरहेको छ, के कारण छ, हामीलाई कसैलाई पनि प्राय थाहा छैन। उनीहरूको आफ्नो घरको भित्री मामला भित्रै उ गरेको भए हामीले यो बोल्नुपर्ने बाध्यता हुने थिएन हैन। तर एउटा कुरा चाहिँ के भन्छु भने यदि छोराले साँच्चीकै पीडा दिएकै हो भने हैन, एउटा एउटा छोराले जस्तो सुकै भए पनि ठिक छ, ऊ समाजमा एउटा केही पनि नभएको एउटा झुत्रे झाम्रे नै भए पनि आमा त आमा हो हैन। तर आमाले त्यो कदम उठाउनु पर्ने सम्म बाध्यता किन भयो? त्यो उनीहरू जानुन्। तर यति कुरा भन्छु, नानु सिंह ठकुरीको जुन आँखाबाट आँसु झरिरहेको छ त्यो आँखाले चाहिँ साँच्चै न्याय खोजेकै हो।
त्यो आँखामा चाहिँ हामीले देख्छ कि ऊ चाहिँ अन्यायमा परेकै हो, राइट? तर ऊ चाहिँ पीडित हो, ऊ चाहिँ एउटा पीडामा परेको मान्छे नै हो भनेर हामीले यति कुरो चाहिँ बुझ्न सकिन्छ। बुझ्नुभयो नि? यसको मतलब मैले नानु सिंह सही र आयुष गलत भन्न खोजेको पनि होइन। उनीहरू बिच के सही को गलत त्यो उनीहरू ठाउँमा छ। तर यति कुरा भन्न लागेको, तर जुन आँखाबाट आँसु झरिएको छ नि, साँच्चै त्यो आँसुले चाहिँ, त्यो आँखाले चाहिँ न्याय खोजेकै हो। यो कुरा चाहिँ याद गर्नुहोला।
नमस्कार साथीहरू, म फेरि पनि आएँ आयुषको बारेमा कुरा गर्नलाई। यता हिजो हतार हतार भएको भएर खासै मैले कुराहरू क्लियर गर्न पाएन। 2 मिनटको समयमा मैले हतार हतार काम आउँदाखेरि भिडियो बनाएको होइन, जो मेरो इमोसन जो त्यो भित्रैबाट आएर मैले त्यो भिडियो बनाएको होइन। मलाई हिजो ब्रेकमा हुँदाखेरि आयुष सिंह ठकुरीको मम्मी रुको देखेर चाहिँ मलाई मेरो आमा आफै रुको जस्तो लाग्यो होइन। मैले पनि कहिले कहिले आमालाई यस्तो है आमा भन्दाखेरि मेरो आमा सानो सानो कुरामा रुनुहुन्छ कि चित्त दुखाउनुहुन्छ होइन, त्यतिखेर मलाई कति चित्त दुख्छ क्या। अनि म चाहिँ त्यो आयुष सिंह भाइलाई के भन्न चाहन्छु भने होइन, हेर भाइ, तिमी जति नै सक्सेस भए पनि, जति नै सक्सेस हो तिमी अहिले कति सक्सेसफुल छौ होइन, तर तिमीले कहिले पनि आमा पाउँदैन कि। तिमीले आमा म किन्छु भनेर भन्दा पनि आमा पाउँदैन। हो, तिम्रो कति धेरै आमा छ होइन, सोसियल मिडियाको आमा छ होइन, त्यो भनेको देखावटी आमा हो कि तिमीलाई उनीहरूले तपाईँलाई के अरे तिमीलाई रियल माया गर्ने होइन कि। त्यो भनेको एक किसिमको तिमी फेममा छौ त्यही भएर यो मेरो छोरा हो भन्न मात्र आएको। उनीहरू भनेको तिम्रो सच्चा आमा होइन। तिम्रो आमा भनेको नानु सिंह ठकुरी नै हो कि। त्यसलाई मान भाइ, तिमीले त्यसलाई मान। तिमीले भन्छौ नि, पहिला तिमीले भन्थ्यौ नि 2 वर्ष अगाडि, याद गर तिम्रो पुरानो भिडियोहरू छ है, मैले हेरेको छु पुरानो भिडियोमा मेरो आमा भनेर तिमीले कति भिडियो बनाउँथ्यौ, यो मेरो आमा भनेर कति भिडियोमा चुप्पा गर्दै मेरो आमा अमेरिकामा हुनुहुन्छ भनेर के अरे तिमीले कति धेरै भिडियो बनाउँथ्यौ, याद गर त। तर तिम्रो आमा आइसकेपछि तिम्रो आमाले म अमेरिका होइन म दुबई हो भने तिमीलाई त्योभन्दा लाज लाग्यो? तिम्रो आमाले तिमीलाई दुबईमा गएर, उहाँले त्यो दुबईमा गएर भाडा माझेर तिम्रो लागि कलेज खर्च, तिम्रो हजुरआमालाई, तिम्रो परिवारलाई सपोर्ट गरेको त्यो चिज तिमीले कहाँ बिर्स्यौ भाइ? अहिले तिमीसँग पैसा छ, तिम्रो घर छ, तिम्रो बुढी छ, तिम्रो उमेर छ, त्यो हुँदाखेरि तिमीले आफ्नो आमालाई बिर्सिने हो त? तिमी कतिको कतिको गई गुज्रेको छोरा रहेछ भन त। हेर, मैले तिम्रो लाइभ हिजो हेरेको होइन, तिमीले के भनेछ नि, मलाई त छुयो छुयो, कति घमण्डको साथ भनेछ, मलाई त छुयो छुयो, मेरो बुढी र मेरो हजुरआमालाई मात्रै के होस् न, मैले जानेको छु। के जानेछ तिमीले? तिमी हारिसक्यौ भाइ, तिमी छोराको कर्तव्यबाट हारिसक्यौ भाइ। तिमीसँग पैसा छ, सक्सेस छ, हेर न, तिमी पनि बुढो हुन्छौ होइन, तिमी पनि प्यारेन्ट्स हुन्छ, तिमी पनि बाउ हुन्छ होइन। त्यतिखेर तिम्रो छोराले सिक्ने के? तिमीलाई तिम्रैबाट हेरेर सिक्ने हो। तिमीले तिम्रो आमालाई गरेको व्यवहारबाट तिम्रो छोराले सिक्ने हो कि तिम्रो छोरीले सिक्ने हो कि? हाम्रो बच्चा बच्चीले सिक्ने भनेको हामीले हाम्रो प्यारेन्ट्सलाई कस्तो बिहेभ गर्छ त्यही सिक्ने हो कि? त्यस्तो नगर। होला तिमीहरू बिच धेरै झगडा होला, तर आमालाई बारम्बार नरुवाऊ कि। म यति मात्र चाहन्छु कि हामी यति मात्र चाहन्छु तिमी आमालाई नरुवाऊ। म जति पनि तिम्रो अहिले वाह वाह गर्छ नि मान्छेहरूले, त्यो सबैलाई तिमीले पर्सनली सोध त, कोही म जस्तो छोरा चाहन्छ भनेर सोध। कोही पनि जनता तिमी जस्तो छोरा चाहँदैन। जति तिमीलाई हामी वाह वाह गरे पनि, त्यो जनताहरूले तिमीलाई वाह गरे पनि कोही पनि चाहँदैन कि तिमी जस्तो छोरा उनीहरूको कोखबाट जन्मोस् भनेर। एलिजालाई पनि सोध, एलिजा खुद चाहँदैन कि तिमी जस्तो छोरा उसको एलिजाको कोखबाट जन्मोस् भनेर। सोध, तिम्रो आफ्नो बुढीलाई सोध, तिमी आफ्नो बुढीलाई क्लियरली सोध कि के तिम्रो छोरो म जस्तो होस् भनेर एकचोटि सोध त। तिम्रो एलिजेले पनि नै मेरो छोरा वा छोरी तिमी जस्तो होस् भनेर चाहँदैन। जति आमा, हामीले पनि त बच्चामा कति गल्ती गर्थ्यो, त्यो गल्तीलाई हाम्रो आमा बाबाले कति ढाकछोप गर्थ्यो कति। अहिले तिमी पनि त्यस्तो गर न है। तिम्रो गल्ती कति गर्यो होला तिमीले बच्चामा? तिम्रो के अरे गल्तीलाई तिम्रो आमाले ढाकछोप गरेन र पहिला बच्चामा? तिमी अहिले आमाले तिमीलाई यस्तो गर्यो उस्तो गर्यो भन्छ, आमालाई भन, कुरा गर। तिमीले के अरे भिडियोमा नाटक गरेको छ, आमालाई फोन गरे यसले मेरो फोन उठाउँदैन रे, यसले रे, आमालाई पनि यसले भन्छ। कस्तो खालको छोरो तिमी? आमालाई कस्तो, आमालाई इज्जत नगरेको कस्तो? त्यस्तो मान्छेले नाटक गरेर मिनम्मा रे, राधिका आमा रे, बर्थडे मनाउने रे, लाज नभएको थुक्क। तिमी जस्तोलाई त म थुक्छु, तिमी जस्तो जो नालायक छोरालाई त म थुक्छु। हो, मलाई गाली आएको छ धेरैले, मलाई केही फरक पर्दैन कसैले मलाई गाली गरे पनि, तर तिमीले गरेको आमालाई गरेको व्यवहारले तिमीलाई म तिम्रो मुखमा थुक्छु र तिम्रो बुढीलाई पनि थुक्छु। यति भन्न आएको।
हेलो सबैजनालाई, म चाहिँ भर्खर नानी सुताएर एकछिन फेसबुक हेरौँ भनेर कोल्टेको मात्रै थिएँ। अलिजेको भ्लग देखेर त आमामा प्रेसर हाई भयो मलाई त, नबोलौँ भनेर पनि बोल्ने बाध्य गरायो उसको आमाले।
होइन, छोराछोरीले चाहिँ आमा बाउको खेदो गरेको सुनेको थिएँ, देखेको पनि थिएँ। यो आमाले चाहिँ आफ्नै छोरालाई यति साह्रो खेदो गर्छ र भनेको के, आफ्नो बच्चालाई त्यस्तो नराम्रो गर्छ र? अचम्म लाग्यो क्या मलाई त। उसको प्रगति देख्नै नसक्ने के कस्तो खालको आमा हो, माई गड। म त अरू त के भन्नु र, एक शब्द भन्न चाहन्छु, थुक्क। यस्तो आमा हुनुभन्दा नभएकै राम्रो। मेरो पनि बच्चा छ, मैले चाहिँ यस्तो त कहिले पनि गर्न सक्दिनँ।
किन बोल्ने मैले? तिमी पनि यस्तो यस्तो मेसेज पठाउने हो। आफ्नो पढाइमा फोकस गर, करियरमा फोकस गर। तिमीहरूले तिमीलाई पाल्दैछन् छैन। म त्यो बारेमा किन बोल्ने? सारा संसार छ बोल्नको लागि, म को हो र बोल्नको लागि? म बोल्छु। एउटा तिम्रो आन्टी पर्ने अथवा दिदी बहिनी पर्नेको चाहिँ दुईटा बच्चा रहेछन् है। बुढोले रात दिन के गरिछस् तैँले भनेर पैसा पनि दिँदो रहेछ, रक्सी खाएर भकमार पिट्दो रहेछ। के गर्ने के गर्ने, माइत जान सक्दिनँ, कति दुःख दिने, बुढा भएका बाबाआमा दाजुभाइ दिदीबहिनीले मन पराउँदैनन्, म त जान्छु भनेको दिदी के गर्ने? ए, गर, उपचार गर, आफूलाई पहिला उपचार गर, दह्रो बनाऊ, पिट्छ भने पुलिस केस हाल, सजाय देऊ, कुनै कुराको परिणामै छैन, कन्सिक्वेन्सै छैन। अनि सधैँ त्यो बिहेभियर कन्टिन्यू भइरहेछ। रोग रक्सी मात्र खाने भनेको रोग हो कि रोगलाई उपचार गर्नुपर्छ, कानुनी पनि र मानसिक पनि, दुइटै हो। त्यसको बारेमा बोल्छु। अर्को आमाको छोरोले गाँजा अरू पदार्थ के खाएर आमासँग पैसा दिएन भने पिट्दो रहेछ जहिले। अरू दाजुभाइ दिदीबहिनीलाई थर्काएर घरको सम्पत्ति सबै सक्न लागिसक्यो, केही छैन, सबै झगडा मात्र गर्छ, यस्तो उसो मार्छु काट्छु भन्छ, के गर्ने? पुलिस थानामा गर, केस गर, कुटपिट भएको केस छ, उपचार चाहिएको छ, कानुनी पनि र मानसिक पनि। त्यो कुरामा बोल्छु नि। तपाईँहरूलाई गाह्रो साह्रो परेको छ भने 1166 है फोन नम्बर, नेपालको टोल फ्री, पैसा नलाग्ने नम्बर। मानसिक रूपमा कुनै तनाव भएर होइन, म बाँचेर के छ र भनेको जस्तो लागिरहेको छ, मरम मरम लागिरहेको छ, बस्दिनँ म भइरहेको छ भने चाहिँ 1166 मा फोन गरेर कसैसँग कुरा गर्नुहोस्, सहयोग लिनुहोस्। त्यो बारेमा बोल्छु म। कमाइ फानी भाँडो सबै कुराको यार, जेमा पनि बोल बोल, यस्तो म्यासेज लेखेर पठाउने किन? तिमीलाई फेरि किन टाउको दुख्यो? न तिमीले त्यो चाहिने समस्याको सुल्झाउन सक्छौ, किन बोल्ने? बोल्छु, मन लागेको कुरामा बोल्छु, नचाहिने नचाहिने कुरामा रिसै उठेर आयो कि मलाई झोकै चल्यो भने। तपाईँहरू पनि 1166 नेपालको टोल फ्री नम्बर है,